बर्गर, स्यान्डविच, फ्रेन्च फ्राईमा मेयोनीज सस प्रयोग गर्न सकिन्छ। तपाईलाई थाहा छ यो मेयोनीज सस भनेर जुन कुरा हामी बर्गर खान्छौँ त्यो अब सजिलै घरमा बनाएर खान सकिन्छ, त्यो पनि केवल 5 सामग्रीले। नमस्कार साथीहरू, म बालकृष्ण श्रेष्ठ अनि तपाईहरू हेरिरहनु भएको छ बालकृष्ण श्रेष्ठ 2 च्यानलबाट। आज म तपाईहरूलाई देखाउने छु कसरी घरमा बिना झन्झट एकदमै गजबको मेयोनीज सस बनाउने, पैसा खर्च नगरी बजार झैँ स्वाद घरमै। आउनुहोस् सुरु गरौँ। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताका तस्तै कमेन्ट गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, साथै साथीहरूलाई सेयर पनि गरिदिनु होला। अब हामी मेयोनीज सस बनाउनको लागि चिनी हाल्यौँ ग्राइन्डरमा, अन्डा हाल्नेछौँ हामी। अब 3टा अन्डा, हजुरहरूले दुईटा पनि हाल्न सकिन्छ। अन्डाले चाहिँ माइनसलाई जमाउने काम गर्छ। अब हामी हाल्नेछौँ नुन, स्वाद अनुसार नुन हाल्ने, पेपर हाल्ने, सेलरी हाल्ने, अनि यसलाई हामीले ग्राइन्ड पनि गर्न सकिन्छ, हातले पनि घोलेर बनाउन सकिन्छ विसमा। अब हामी मेयोनीज सस ग्राइन्ड गर्न जाँदैछौँ। भिनेगर हाल्दैछौँ हामी अब थोरै। भिनेगरले नि मेयोनीज ससलाई जमाउने काम गर्छ। दुध हाल्नेछौँ। अब हामी फ्रेस तेल रेडी गर्नेछौँ। अब ग्राइन्ड गर्न रेडी गर्दैछौँ। तेल हाल्ने, अब सानो धारामा तेल हाल्दै ग्राइन्ड गर्दै जाने हामी। बिस्तारै जम्दै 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 आउँछ यो। अब हामी भिनेगर हाल्छौँ। अब यसलाई हामी ग्राइन्डले अब त्यो घुमाउन सकिँदैन, त्यही भएर चम्चाले घुमाउँदैछौँ। अब हामी यसलाई खनाउनेछौँ। अब यो आधी भएको मेयोनीज ससलाई फेरि हामी यसलाई तेल, भिनेगर, दुध हालेर फेरि ग्राइन्ड गर्नेछौँ। यसलाई झन् बाक्लो बनाउँछ। तेल हाल्दै ग्राइन्ड गर्दै, भिनेगर हाल्दै ग्राइन्ड गर्दै जाने, मजाले जम्छ अब मेयोनीज सस। भिनेगर हाल्दैछौँ साथीहरू। अब हाम्रो मेयोनीज सस रेडी भयो।
अघि राखेको मेयोनीज ससलाई हामीले अब बोलमा भएको मेयोनीज ससलाई फेरि तेल, भिनेगर, दुध हालेर हामी ग्राइन्ड गर्नेछौँ। अब तेल हाल्नेछौँ साथीहरू। यदि तपाईहरूलाई यो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। वाउ, हेर्दै खाउँ खाउँ लाग्दो मेयोनीज सस रेडी भयो हाम्रो। अब अघि बाँकी रहेको थोरै मेयोनीज ससलाई फेरि ग्राइन्ड गर्नेछौँ। तेल हालेर, भिनेगर हालेर, दुध हालेर ग्राइन्ड गर्नेछौँ।
लाडो मान्छे नि।
अब हाम्रो मेयोनीज सस रेडी भयो। अब हामी टाटा सस बनाउन जाँदैछौँ। टाटा ससको लागि हामी काँक्रो चप गर्दैछौँ। काँक्रो, गाजर फाइन चप गर्ने। यसमा हामी बोइल अन्डा पनि हाल्न सकिन्छ। टाटा ससमा लेमनलाई ग्राइन्ड गरेर हाल्नेछौँ थोरै, अझ मिठो स्वाद ल्याउँछ। टाटा सस हामी फ्रेन्च फ्राईहरूमा युज गर्न सकिन्छ।
बर्गरमा, स्यान्डविचमा युज गर्न सकिन्छ। अब हामी टाटा ससको लागि मेटेरियलहरू रेडी गर्दैछौँ। अब हामी अघि ग्राइन्ड गरेको मेयोनीज ससलाई टाटा सस बनाउँदैछौँ। मेयोनीजलाई हाल्दैछौँ साथीहरू। अब हामी यो मेयोनीज ससलाई टाटा सस बनाउँदैछौँ। अब हामी दुध हाल्नेछौँ। दुध हालेर विस्कले मजाले घोल्नेछौँ। दुधको सट्टा हामी क्रिम पनि हाल्न सकिन्छ, क्रिम हालेर घोल्न पनि सकिन्छ साथीहरू। विस्कले मस्त घोल्ने। त्यसो भए साथीहरू, तपाईहरूले अहिले घरमै सस्तो, सजिलो र हेल्दी मेयोनीज सस बनाउन सिक्नुभयो। यदि तपाईहरूलाई यो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अनि यस्तो रमाइलो स्वादिलो भिडियोहरू हेर्नका लागि च्यानलमा सब्सक्राइब गरिदिनुहोला। अर्को रमाइला खानाहरू लिएर फेरि भेटौँला। तबसम्म मिठो खानुहोस्, रमाइलो गर्नुहोस्। मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई जस्ताका तस्तै कमेन्ट गरिदिनुहोला। मन परेमा मेरो च्यानलमा जोइन गरिदिनुहोला। हस् त, धन्यवाद। Thank you so much watching.